दमकमा शिक्षण पेसा सुरु गर्नुभयो, कहाँ कहाँ पढाउनु भयो दमकमा?
हजुर, मैले 28 सालमा माथि एउटा बेलडाँगीमा निम्न माध्यमिक विद्यालय थियो, त्यहाँ प्रावि शिक्षकको रूपमा सुरु गरेँ। 105 रुपियाँ तलब थियो। अनि त्यो प्रावि गरेर एक वर्ष गरेपछि नयाँ शिक्षा लागु भयो 29 सालमा। नयाँ शिक्षा लागेपछि मलाई आइए त्यस बेला दिएको थिएँ, आइए पास भएँ। अनि आइए पास भएपछि बिएड गर्न को को जान्छौ भनेर जिल्ला शिक्षाबाट मोरङदेखिका मान्छेहरू आउनुभयो, जिल्ला शिक्षा अधिकारी।
ए
विराटनगरका मान्छे जाने आँट गरेनन् कि पुगेन कि, म यो झोडीको मान्छे एउटा बाहुन केटाले काठमाडौँ जाने मौका पाएँ र चाहिँ 29 सालको असारमा काठमाडौँ जाने बाटो थिएन, तल जोगमनी गएर रक्सौल गएर 5 दिनमा काठमाडौँ पुगेँ।
ए
त्यस बेला सिंहदरबार जल्दै थियो र त्यहाँ 2 वर्ष बिएड गरेर आएपछि आउँदा त बाटो पनि बन्यो, इङ्ग्लिसमा बिएड गरेँ, सजिलै आइयो। आएर त्यो बेलडाँगीमा 2-4 महिना पढाएपछि म त अब हाई स्कुलको लागि योग्य थिएँ। आएको थिएँ र मोरङमा गएँ, म खटाइदिएँ मेरो घरबाट भ्याउने गरी उर्लाबारीको राधिका माविमा। त्यहाँ 2 वर्ष बिताएँ। हिजो त्यही राधिका माविका नयाँ पुस्ताका साथीहरूलाई भेट्न गएर बेलुका आएको थिएँ।
अनि यता हिमालय मावि पनि पढाउनु भयो पछि?
अनि 34 साल भयो त्यति गर्दा। अनि घर नजिकको मैले मागेँ, यहाँ छविलाल सर हुनुहुन्थ्यो, यहाँ चाहिँ हाम्रो बाबुराम होइन बाबु के बाबु हरिबाबु श्रेष्ठ माथि जानु, सेवा आयोग पास गरेर यो उसमा सरकारी सेवामा जानुभयो। अनि त्यसको उहाँको ठाउँमा म 34 सालमा यहाँ आएँ। दमक हिमालय माध्यममा 34 पढाएँ, 35 पढाएँ, 36बाट फेरि मलाई पढ्न रहर लाग्यो। रहर लागेर म चाहिँ फेरि बिदा मागेँ। उहाँहरूले कमिटीले दमकका मान्छेले मलाई बिदा दिनुभयो। दिएर म 2 वर्ष पढेँ, एमएड पास गरेँ। 37 साल 35बाट 37मा एमएड पास भएँ।
त्यो बिदाकै अवधिमा पढ्नुभयो?
बिदा 2 वर्ष बिदा दिनुभयो उहाँहरूले, बेतलबी बिदा। त्यसमा मैले पास पढेँ। पढेर पास गर्ने बित्तिकै मैले सेवा आयोग दिएको थिएँ। त्रिभुवन विश्वविद्यालय मेरो थाहै भइहाल्यो। त्यसै प्रावि गरेँ, निमावि गरेँ, मावि गरेँ। अनि त्यति गर्दा गर्दै अब बिदा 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 माग्दै माग्दै अनुरोध गर्दै गएको थिएँ। अनि त्रिवीमा पनि मेरो स्थायी भयो धनकुटा क्याम्पसमा, यो चाहिँ 38 सालको मङ्सिरमा।
कति सालमा?
अनि यहाँ क्याम्पस भर्खर खुलेको थियो। यहाँ दमक क्याम्पसमा 1 वर्षमा काजमा आएँ।
ए।
त्यसपछि धनकुटै गएर 10 वर्ष पढाएँ। त्यहाँबाट फेरि काठमाडौँले बोलाएर उतै गएँ किर्तिपुरमा। उहाँ गएपछि मेरा अलि पखेटा निकै धेरै टाढासम्म उड्न सक्ने भए जस्तो लाग्यो र उड्दै म इन्डिया हैदराबाद गएँ पिएचडी गर्नलाई। त्यो गरेर उताबाट आए।